बिरामीको कारणले सक्नु भएन।
15 गतेको भनेको बानेश्वर 3 कुनेको।
हजुर,
अब म त माता गुरु भविष्यवाणी गर्ने मान्छे, म त्यहाँ जाने होइन नि, म नेता होइन।
राजाको स्वागतमा चाहिँ जानुभयो।
राजाको स्वागतमा त म गएँ। म पहिलो चाहिँ त्यसरी हुलमुलमा म हिँड्न सक्दिनँ।
ए
त्यो राजाको स्वागतमा पनि त्यो भिडभाडमा मलाई केले भेटायो भेटायो, पानी छर्किनु पर्ने अवस्था भएको थियो, होसै हराएको अवस्था थियो। अनि मैले मेरो गोजीमा पकेटमा राखेको फोन कसले टिपिदियो र तिनै राजावादी भित्रकै मान्छेले टिपिदियो जस्तो लाग्छ मलाई। र तिनीहरूले राजासँग राखेको फोटोसहितको फोन तिनीहरूले चलाएर केही प्राप्त हुने त थिएन, तर पापी मान्छेहरू धेरै रहेछन् हजुर यहाँ। र म त्यहाँ गएर त्यही 2-3 घन्टा जति अल्मलिएँ होला, देखेँ, केही इन्टरभ्यूहरू बोलेँ, आफ्नो भविष्यवाणीका कुराहरू राखेँ। र म यसरी कुनै कसैले कुनै व्यक्तिले हुलमुलमा कार्यक्रम गर्छु भन्दै हङ्गामा मचाउँछ भने म जाँदिनँ। मैले भनेको छु, वर्षौँ अगाडिदेखि भनेको भिडियोहरू हेर्नुहोला। म पुलिसलाई ढुङ्गा हान्न जाँदिनँ। पुलिस मेरो दाजु हो, पुलिस मेरो दिदी हो र उहाँहरू मेरो नेपाली नै बुवा आमाका छोराछोरी हो। सिस्टममा बस्नुपर्छ। ढुङ्गा हान्ने पुलिसलाई होइन, कोसँग रिस उठेको छ त्यसलाई हान्ने हो नि।
देख्नुभयो नि, धर्मगुरु जस्तो ढुङ्गा हानेको भिडियो भाइरल छ त।
र धर्मगुरु भन्नुभयो, धर्मगुरुले अत्याचार गर्दैन, धर्मगुरुले मुर्दाबाद भन्दैन, धर्मगुरुले हतियार उठाउँदैन र धर्मगुरुले ढुङ्गा उचाल्दैन। पहेँलो फेटा लाउँदैमा, खरानी घस्दैमा धर्मगुरु भनिँदैन। तपाईँ यति बुझ्नुहोला, म अनम्यारिड मान्छे, ब्रह्मचर्यमा बसेको, माछा मासु जन्मजात मेरो मुखमा पर्या छैन। म जन्मजात जन्मैदेखि राजतन्त्रको बाणी गरेका छु, गणतन्त्रको बाणी गरेका छु, सबै विषयमा सबै नेताहरूलाई भविष्यवाणी गरेर हेरिदिएको छु। र मैले कहिल्यै पनि खरानी पोतेको दलेको छुइनँ, बेसार दलेर हिँडेको छुइनँ। तर अर्थ छ, पहेँलो लगाउनु भयो भने भगवानको एउटा ऊर्जा प्राप्ति हुन्छ। पहेँलो चिज पनि एउटा स्वरूप नै हो, दल्न मिल्छ, लाउन मिल्छ। तर सेतो बिचमा अनि वरपर खरानी धस्नु चाहिँ तमासै हो भन्छु म।
राजावादीहरू कति उग्र भएका हेर्नुहोस् त, दुईजनाको ज्यानै जाने गरी त्यसरी घर जलाए, अति भएन र माताजी यो त।
अब म भन्दै थिएँ, धर्मगुरु धर्ममाता कस्तालाई भनिन्छ भने ब्रह्मचर्यमा बसेकाहरू अनि सांसारिक मोह त्याग गरेकाहरू, त्यस्तालाई धर्मगुरु भनिन्छ है। फेरि मलाई गुरुहरूको धम्की नआओस् कि हामी त म्यारिड छौँ, तँलाई के मतलब हो भन्ला। म अनम्यारिडलाई पनि तैँले छोएको पानी चल्दैन, अब बोलिस् भने तँलाई भन्ने पनि देखाएको छु। मेरो विचारमा भनिया हुँ, म धर्मगुरुको खुट्टै ढोक्छु, तर ब्रह्मचर्य र सांसारिक मोह त्यागेकाहरूलाई खुट्टा ढोक्छु। हजुर, अलिकति संस्कृत अध्ययन गरेर लट्याङ पट्याङ संस्कृत बोल्दैमा गुरु बनिँदैन है। खरानी घस्न त तपाईँले पनि जान्नु होला नि। यसो टिकटकमा आएर राधे राधेको ओढेर बस्नुहोस् न, अनि गुरु भन्छन्, तर तपाईँ गुरु हुनुभएको हुन्न, वास्तविक गुरु। र ती भाइ म चिन्दिनँ, ती भाइले एकचोटि मलाई, मैले रेखा थापालाई पनि सुनाएको छु यो कुरो, टेलिफोनमा सम्पर्क भयो, म त सांसद बन्दैछु, जित्छु जित्दिनँ भनेर मलाई फोन आयो। रेखाले नम्बर दिएको रहेछ। एक बिहानै 5 बजे 4:30 बजे फोन आयो। म भर्खरै 3 बजे मात्रै सुतेको थिएँ, डिस्टर्ब भयो, फोनको घन्टी त्यस्तै आयो, बज्यो, साइलेन्स थिएन। अनि माताज्यू, म त अब मलाई त टिकट पाउने भएँ। हावा बोल्न कति जानेको त्यो केटाले, म छक्क परेँ। मैले भाइ तिमी कति वर्षको हौ, तिम्रो उमेर यति हो, 28, त्यो बेलै 28-30 को कुरा गर्थ्यो, फेरि अहिले 28 वर्षीय भन्दै अस्ति न्युजमा आएको थियो, जे पनि बोल्दा रहेछन् कि क्या हो। अनि यो उमेर छैन र त्यस्तो टिकट पाउने पनि छैन, यो कुराको पछि नलाग्नु। त्यसपछि भने मेरो त माताज्यू, म त 16 करोडको घर किन्दैछु, दरबारसँग एकदम राम्रो छ, राजाको ज्वाइँसँग मेरो त छाउनी छाउनी भन्यो है, छाउनीमा छाउनी आउने जाने हुन्छ त चकित। ए भाइ त्यत्रो पैसा कसरी कमाउनु भयो? मेरो त चार्ज छैन माताज्यू, यस्तै हो।
हामी 30 वर्ष भविष्यवाणी गर्दा त एउटा घर जोड्नलाई अढाई तले दुईवटा चारवटा कोठा भएको घर अझै धौधौ तै हुन्छ भने 30 वर्ष सानो तिनो मिहिनेत हो मेरो। हेर्नुहोस् है, देश विदेश गएको छु म 2-3 दर्जन, अनि ठुल्ठुलै कन्ट्री गएको छु। अनि त्यो केटाले 16 करोड भन्यो, त्यसपछि 14 भन्यो, छिनमै के परिवर्तन, त्यसपछि 12 भन्यो, त्यसपछि 9 भन्यो, त्यसपछि 6, छिनमै के बोल्दा बोल्दै कुनै ऊ नभइकन झुटो बोल्न माहिर हुनुहुँदो रहेछ। अस्ति ती भाइ भनौँ न, म नाम भनेको छैन, ती भाइ केही भक्तहरू यहाँ आउनुभएको थियो। त्यो अस्ति पत्रकारलाई त्यहाँ दबाब भयो नि, झोले होस् न भनेर एउटा पत्रकारले डाइलग दिएको थिए नि, हो ती के पत्रकार हुन् तिनलाई सोध्नुहोस् है तपाईँले। ती पत्रकार दाजुको नाम आएन मलाई, उहाँको, उहाँ एमाले कता कुनै पार्टीको कसैको होला सायद। अनि उहाँ आउनु भएको छ कि सुनाए उनका भक्तले, वेट कति छ भन्दा 54, ल 54 ग्रामको सुन लिएर आउनु, दान गर्नुपर्छ, तपाईँका ग्रह चाहिँ एकदम ठिक पारिदिन्छु। 54 ग्रामको सुन भने सानोतिनो हो, वेट अनुसारको माग्दा रहेछन् अधर्मीहरूले, पापीहरूले। अनि भन्छ मेरो चास छैन, मेरो यो छैन, कहिले नेता मरोस् भनेर पूजा लाउँछ, फेरि जेल जान्छ। काण्डै काण्डमा भरिएका धेरै व्यक्तित्वहरू यहाँ छन्। जेल जानु ठुलो कुरो होइन, अनुसन्धान यसो सोधपुछको क्रममा पनि तपाईँ हामी जो पनि त्यो ठुलो कुरै होइन, गलत गर्नु हुँदैन समाजमा बसेर। र यो केटाले जहिले पनि भाषण गर्छ, नेताहरू एक गणतन्त्रमै बसेपछि हामी गुरुहरू सबैको हो के, म केपी शर्मा ओलीको पनि हो, म प्रचण्डको पनि हो, म माधव कुमार नेपालको पनि हो, म राजाको पनि हो, म रैतीको पनि हो, म रविको पनि हो।
रविको हो कि होइन तपाईँ?
हो त, रवि लामिछाने नि मेरै ज्वाइँ हुनुहुन्छ, अहिले उहाँ काण्डमा मुद्दा मामलामा धाइराख्नु भएको छ। मलाई सुन्नु भएको भए त यो अवस्था आउने पनि थिएन। म्यासेजै छ 2017-18 पठाएको निकितालाई, होइन? निकिता जिउँदै हुनुहुन्छ, मेरो दिदीको सुमी आचार्य मेरो दिदीको छोरी हो उहाँ, मलाई केही फरक पर्दैन। र कतिपय मान्छेहरू देख्छु म, मैले विरोध गरेको छुइनँ, जे हो त्यही। अनि त्यहाँ आन्दोलनमा नि कोही गुरु गोली हान्न लाउँछ र मरे मारो फलानाले हानो भन्न लाउँछ, त्यस्तो नौटङ्की गर्ने यहाँ धेरै छन्।
हो
राक्षस प्रवृत्ति भएका मानिसहरूको जन्म यहाँ धेरै छ, हेर्नुहोस् है। अब त्यो भिडियो निकै भाइरल भयो। रेखा थापाले मैले लेखेर छ भने रेखा थापाका अब सङ्गत गरिवरी छोडेका मान्छे फेरि भन्नु त हुँदैन, अलिकति अहिले त्यो पछिल्लो क्रममा साइनो जोडिएको पनि छ। रेखा थापा चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, साथी, त्यहाँभन्दा बढी नबोलौँ, उहाँसँग त्यो मान्छेको साइनो जोडिएको छ केही थोरै, तर ती कुरा अहिले बाहिर नबोलौँ। अनि एउटा कुरा नि दाजु, धर्मगुरुकै कुरा गर्दा धर्मगुरुले मार्ने, कुट्ने, पिट्ने, सिद्ध्याउने धर्मगुरु धर्ममातामा यो बडो खपात छ। धर्मगुरु हो भने, ब्राह्मणको छोरो हो भने छेत्री, राई, लिम्बू लभ गर्दै लिभिङ टुगेदरमा बस्ने या लभ म्यारिज गर्ने धर्मगुरुहरू हुँदैनन् है। यो पनि कुरा राखिदिनु होला, बुझ्नुभयो? मैले कसै केही गरे होइन, तर संस्कारमा बस मात्रै भनेको हजुर।